आजको लेसन चाहिँ हाम्रो पावर कर्डको बारेमा हुनेवाला छ। पावर कर्ड भन्नाले चाहिँ कुनै पनि major scale progression first note र फिफ्थ नोटको कम्बिनेसन नै पावर कर्ड हो। इक्जाम्पलको लागि मैले जस्तै यो सिक्स्थ स्ट्रिङमा फिफ्थ फ्रेट र फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेट मैले क्याच गर्छु भनेदेखि यो power of A chord, A power chord हो यो भनेको। यसको फर्मुला चाहिँ 1 र 5 नोट हुन्छ मेजर स्केल प्रोग्रेसनमा। ए स्केलको प्रोग्रेसन गर्ने हो भनेदेखि फिफ्थ नोट जुन छ हामीहरूको 1 2 3 4 5, फिफ्थ नोट जुन छ जुन यो ए हुन्छ, ए रुट र यसको फिफ्थ नोट भनेको ई, यो दुईटालाई सँगै प्रेस गरेर स्ट्रम गर्ने हो भने यो नै पावर कर्ड अफ ए हो, पावर कर्ड अफ ए। अब बीको लागि पनि ट्राई गरौँ अर्को इक्जाम्पल। बी हाम्रो सिक्स्थ स्ट्रिङको सेभेन्थ फ्रेटमा छ, 1 2 3 4 5। मेजर स्केल प्रोग्रेसनमा जाँदै गर्दा बी रुट हो भनेदेखि यसको फिफ्थ नोट भनेको हाम्रो एफ सार्प छ, एफ सार्प छ। बी र एफ सार्प भनेको बीको पावर कर्ड। यस्तै गरी मैले इक्जाम्पलको लागि अब सीको लिनेवाला छु। सीको लागि मैले फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा समात्नेवाला छु। यो सी हो, यो सी हो र यसको प्रोग्रेसन गर्दै जाऊँ मेजर स्केलमा। 2 3 4 5, फाइभमा यहाँ छ, 5 भनेको यसमा जी छ। फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा सी जसले रुट लियौँ र यसको फिफ्थ नोट भनेको जी रहेछ जुन फोर्थ स्ट्रिङको फिफ्थ फ्रेटमा छ। यो दुईटालाई सँगै प्रेस गरिन्छ भने यो सी हो, यो सी हो।